आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड्कन जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ साहित्यको जगेर्नार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरूलाई आत्मीयताको साथ स्वागत गर्दछौँ। तपाईहरूसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्याय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सानो समर्पित तपाईहरूसँगको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्यसहित यो श्रृङ्खलामा यहाँहरूको न्यानो माया, साथ र सहयोग पाउनेछु भन्ने विश्वास लिएको छु। सबैजनालाई धेरै धन्यवाद छ। सबैजना आइसक्नु भएको छ कार्यक्रम स्पन्दनमा। स्पन्दन हेरेर हामीलाई साथ दिनुभएको छ र सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई सधैँभरि यसरी नै साथ दिनुहुन्छ भन्ने विश्वासका साथ कार्यक्रम स्पन्दनमा आज पनि फेरि म सानो समर्पित आइसकेको छु र धेरैजनाले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ र धेरैजनालाई धन्यवाद छ। सबैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ। लोचन दाइले नमन सम्पूर्णमा भन्नुभएको छ, तपाईँलाई पनि हार्दिक नमन भन्न चाहेँ। सुरेश पाण्डेजीले पनि हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, हार्दिक नमन भन्न चाहेँ। प्रदीप रसाइलीजीले हेलो भन्नुभएको छ, हार्दिक नमन भन्न चाहेँ। हजुरलाई पनि। राम अधिकारीजीले नमन सबैमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहेँ। रामदेवबाजीले नमन प्रस्तुता मिस भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहे। हिमलाल श्रेष्ठजीले नमन यहाँहरूलाई भन्नुभएको छ, हार्दिक नमन भन्न चाहन्छु। प्रदीप रसाइलीजीले क्युट बेबी भन्नुभएको छ, एकदमै धेरै धन्यवाद छ हजुरलाई। हिमलालजीले कविता पठाउनु भएको छ। यदि तपाईँहरू पनि आफ्नो प्रतिभालाई चाहिँ कार्यक्रम स्पन्दन मार्फत देखाउन चाहनुहुन्छ, सुनाउन चाहनुहुन्छ भने कृपया कार्यक्रम स्पन्दनमा आउन सक्नुहुन्छ। कार्यक्रम स्पन्दन मार्फत हामीलाई आफ्नो साहित्यिक रचनाहरू सुनाउन सक्नुहुन्छ। र दलशाहीजीले हार्दिक नमन म्याम भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। मुक्ति पोखरेलजीले हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहे। दिपा मगरातीजीले नमन दिदी अनि सबैमा भन्नुभएको छ, हार्दिक नमन भन्न चाहन्छु। र सबैलाई धेरै धन्यवाद छ। सबैजनाले कमेन्ट गर्नुभएको छ, तपाईँहरूको कमेन्टको लागि आभार प्रकट गर्न चाहन्छु। र सबैजना आइसक्नु भएको छ र मैले हाम्रो रिक्वेस्ट पनि अन गरिसकेको छु। धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ, धेरैजना आइसक्नु भएको छ हामीलाई साथ दिनको लागि। गोपाल अवस्थीजीले हार्दिक नमन भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। अमरनाथजीले क्युट बेबी भन्नुभएको छ, हजुरलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाले हामीलाई कमेन्ट गरिराख्नु भएको छ र तपाईँहरू आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने कृपया आउन सक्नुहुन्छ। धेरैजनाले हामीलाई निहाल्दै हुनुहुन्छ, कृपया हामीलाई आफ्नो साहित्यिक रचना छ भने सुनाएर साथ दिन सक्नुहुन्छ। धन्यवाद छ सबैजनालाई जसले हामीलाई सधैँभरि साथ दिनुहुन्छ, सधैँभरि माया प्रेम गर्नुहुन्छ। र कार्यक्रम स्पन्दनमा हामी छौँ, नानीले अनुहारमा हेरिछिन् र धेरैजनाले हामीलाई साथ दिनुभएको छ र कृपया सेयर गरिदिनु हुन पनि अनुरोध गर्दछौँ र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र धेरैको माझमा कार्यक्रम स्पन्दन पुर्याइदिनु होला। र धेरैजना हुनुहुन्छ, यता हेर न, त्यहाँ हेर हस्। र कार्यक्रम स्पन्दन छ, के भयो ल हेर त्यहाँ सबैजना आउनु भएको छ तिमीलाई हेर्न। धेरैजनाले हामीलाई साथ दिनुहुन्छ र धेरैजना हामीसँगै रहनु भएको छ, कार्यक्रम स्पन्दन रहेको छ। र अस्तिको पल्ट फेरि आउन सकिनँ, निन्द्रा लाग्छ जस्तो छ छोरीलाई चाहिँ। धेरैजनाले हामीलाई साथ दिनुभएको छ, तपाईँहरूको साथको लागि एकदमै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूको सहयोगको लागि र धन्यवाद छ। तपाईँहरूले हामीलाई सधैँभरि यसरी नै साथ दिनुहोला, सधैँभरि हामीलाई यसरी नै माया प्रेम गरिदिनु होला।
यो माया प्रेमको लागि हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुहुन्छ, सधैँभरि माया गर्नुहुन्छ, यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। आज मैले धेरैजनालाई लिने कोसिस गरिराखेको छु, सबैजना आउनुभएको छ। तपाईँहरूको साथ सहयोगको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छु। कृपया स्टिकर नपठाइदिनु होला, किनभने धेरैजना तपाईँहरू जस्तै साहित्यिक अनुराग मित्रहरू आउनुहुन्छ। किनभने सबैजना आउँदाखेरि स्टिकरले गर्दाखेरि तपाईँहरूको कमेन्ट स्किप हुनसक्छ, मैले पढ्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि कृपया तपाईँहरूले स्टिकर नपठाइदिनु हुन अनुरोध गर्दछु। साहित्यिक कार्यक्रम हो, विशुद्ध साहित्यिक कार्यक्रम भएको कारणले गर्दाखेरि कार्यक्रम स्पन्दनमा स्टिकर पठाइदिनु भयो भने आफै असभ्य भइन्छ। त्यस कारणले गर्दा कृपया स्टिकर बन्द गरिदिनु होला। र मनकुमार लिम्बुजीले के छ भन्नुभएको छ, एकदमै ठिक छ। रवि रोदन खड्का सरलाई पनि मैले देखिराखेको छु। र हाम्रो आज 400 भन्दा बढी भ्युवर्स हुनुहुन्छ र धेरैजनाले हामीलाई निहाल्दै हुनुहुन्छ, अझै पनि धेरैजना आउनुहुन्छ भन्ने विश्वास लिएकी छु। र धेरैजनाले हामीलाई साथ दिनुभएको छ। तपाईँहरूको साथको लागि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। विशाल मुस्कानजीले सन्चै हुनुहुन्छ हजुर भन्नुभएको छ, एकदमै सन्चै छु। र स्वास्थ्य स्थिति त गडबड नै छ, तर पनि अहिले यो मौसम चेन्जको क्रम छ। काठमाडौँमा आधा गर्मी आधा जाडो छ, त्यस कारणले गर्दाखेरि पनि अलिकति समस्या त हुन्छ। कृपया स्टिकर नपठाइदिनु होला। एक शब्द लेख्दैमा हजुरहरूको केही जाँदैन जस्तो लाग्छ मलाई चाहिँ। खडक सिंहले नमस्ते हजुर, खाना भयो मुम्बईबाट भन्नुभएको छ। हजुरलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, मुम्बईबाट हेरिराख्नु भएको रहेछ। र अहिले कोरोनाको अवस्था कस्तो छ कृपया आफ्नो ख्याल गर्नुहोला। र अहिले स्थिति एकदमै नाजुक भएको कारणले गर्दाखेरि पनि सबैजनाले ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्य स्थितिको ख्याल गर्नुहोला। र हाम्रो कार्यक्रम स्पन्दनका एउटा खम्बा हाम्रो लोचन दाजुलाई पनि गाह्रो भइराखेको छ, उहाँलाई स्वास्थ्य लाभको कामना र सम्पूर्ण सम्पूर्ण जतिले पनि हेरिराख्नु भएको छ कार्यक्रम स्पन्दनलाई, यहाँहरूलाई पनि सबैजनालाई चाहिँ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्न पनि चाहन्छु। र सबैजनाले हामीलाई हेर्दै रहनु भएको छ, धेरैजनाले हेर्नु भएको छ, कतिजनाको कमेन्ट मैले पढिराख्न सकिराखेको छैन। कृपया हाम्रो कार्यक्रम सबैजनाले सेयर गरिदिनु होला। मेरो पनि अहिले इक्जाम चलेको कारणले गर्दाखेरि म गत हप्ता उपस्थित हुन सकिनँ र एकदमै गाह्रो भएको थियो। र म यहाँहरूलाई लिनेछु, अवश्य पनि हाम्रो समय छ, आज हामी मजाले कुरा गर्नेछौँ, तपाईँहरूको कुरा सुन्नेछौँ, तपाईँहरूको कमेन्ट पढ्नेछौँ, किनभने धेरै चोटि चाहिँ हामीले कमेन्ट पढ्न सकिराखेको हुँदैनौँ। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूको कमेन्ट हामी हेर्नेछौँ। मनकुमार लिम्बुजीले धन्यवाद हजुरलाई पनि भन्नुभएको छ, हजुरलाई पनि एकदमै आभार प्रकट गर्न चाहन्छु जति पनि उपस्थित हुनुभएको छ र धेरैजना आउनुभएको छ। के छ दिदी भन्नुभएको छ गोर्खा कुसरीजीले, मेरो एकदमै ठिक छ, हजुरको के छ? सुजन खतिवडाजीले हेलो हजुर सन्चै हुनुहुन्छ भन्नुभएको छ, म एकदमै सन्चै छु सुजनजी, हजुरलाई कस्तो छ? र उहाँ मेरो फेसबुक फ्रेन्ड पनि हुनुहुन्छ, एकदम धन्यवाद छ र कार्यक्रम स्पन्दनमा आइदिनु भएको लागि। नरबडाजी कार्कीजीले नमस्ते भन्नुभएको छ, सायद उहाँको नाम के हो मलाई अलिकति गाह्रो भयो उच्चारण गर्नको लागि, क्षमा प्रार्थी छु त्यसको लागि। र सागर आँसुजीले नमन प्रस्तोता म्याम भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु, सधैँभरि हामीलाई साथ दिइराख्नु भएको छ। र मैले आज कलमा बिस्तारै लिने कोसिस गरिराखेको छु, म सबैलाई समेट्ने कोसिस गरिराखेको छु, किनभने सधैँभरि हामी कमेन्टलाई इग्नोर गरेको जस्तो कतिलाई लाग्न सक्छ, कतिजनाले चाहिँ हामीलाई इग्नोर गर्नुहुन्छ, हाम्रो कमेन्ट पढ्नुहुन्न भन्नुहुन्छ, तर आज धेरैजना हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि पनि म बिस्तारै तपाईँहरूलाई लिनेछु। रवि खड्का रोदन सरले उपस्थित सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक हार्दिक नमन शुभ पल भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। लक्ष्मण खड्काजीले हाई नमस्कार दिदी, सन्चै हुनुहुन्छ भन्नुभएको छ, एकदमै सन्चै छु, हजुरलाई कस्तो छ? स्वास्थ्य स्थितिको ख्याल राख्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहुन पनि अनुरोध गर्दछु। र सबैजनालाई धेरै धेरै धन्यवाद छ र हामीलाई सधैँभरि कमेन्ट गरेर यसरी नै साथ दिइराख्नु भएको छ। राजेश कैदीजीले नमस्ते भन्नुभएको छ, नमस्ते हजुरलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु। र धेरैजनाले हामीलाई हेर्दै हुनुहुन्छ, धेरैजनाले हामीलाई निहाल्दै हुनुहुन्छ, सधैँभरि हामीलाई साथ दिने पनि हुनुहुन्छ।
धेरैजनाले साथ दिनुहुन्छ, तपाईँहरूको साथको लागि धन्यवाद छ। अब चाहिँ म बिस्तारै तपाईँहरूको कमेन्ट पनि लिनेछु र तपाईँहरू आउन चाहनुहुन्छ, आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ भने कृपया कलमी भनेर लेखिदिनु होला र तपाईँहरूलाई हामी लिनेछौँ, कलमा पनि लिनेछौँ र बिस्तारै तपाईँहरूलाई अब तपाईँहरूको साहित्यिक रचना सुन्नेछौँ। धन्यवाद छ तपाईँहरूको यो प्रेमको लागि, आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको यो साथको लागि धन्यवाद छ। र यो समय पदम आचार्यजी रहनु भएको छ र उहाँको स्थिति कस्तो छ, उहाँले पनि आफ्नो साहित्यिक रचना सुनाउन आउनु भएको हो या के छ उहाँको स्थिति जानकारी पाउन पाए एकदमै खुसी हुने थियौँ र आभारी हुने थियौँ। सागर विश्वकर्माजीले भव्य भव्य बसाइ आहा भन्नुभएको छ। एकदमै धेरै धन्यवाद छ तपाईँको यो मिठो कमेन्टको लागि। र के छ खबर, के दिँदै खबर भन्नुभएको छ। मैले उहाँको कुरा चाहिँ अलिकति बुझिनँ। खबर एकदमै ठिक छ, तपाईँको पनि ठिक छ होला भन्ने आशा गर्दछु। र सबैजनालाई धेरै धेरै धन्यवाद छ तपाईँहरूको साथको लागि, तपाईँहरूको यो प्रेमको लागि हामी हार्दिक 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 धन्यवाद दिन चाहन्छु। र सबैजनालाई धन्यवाद छ, कार्यक्रम स्पन्दनमा आइदिनु भएको छ, कार्यक्रम स्पन्दनलाई सधैँभरि नै साथ दिनुभएको छ। आज मैले कतिजनालाई चाहिँ लाग्यो होला किन कलमा लिनु भएको छैन होला भन्ने लाग्यो होला होइन। किन लिएको छैन भने धेरै पछि फेरि पनि कमेन्ट पढिराखेको छु मैले। कमेन्ट चाहिँ कतिजना कस्तो लाग्दो रहेछ भने मेरो कमेन्ट चाहिँ इग्नोर गर्नुभयो, मलाई चाहिँ लिनु भएन, हामी पुरानो नयाँ भएको भएर होला भन्ने यस्तो कुराहरू पनि आउँछ। त्यस कारणले गर्दाखेरि पनि मैले हजुरहरूको कमेन्टलाई नै अहिले साथ दिइराखेको छु। अनि तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूले हामीलाई साथ दिनुभएको छ। हाई दिदी नमस्कार, म लक्ष्मण राजस्थानबाट भन्नुभएको छ। हार्दिक धन्यवाद छ तपाईँलाई, हामीलाई धेरै टाढाबाट निहाल्दै हुनुहुन्छ, तपाईँको साथको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। के छ दिदी नमस्कार, सन्चै हुनुहुन्छ दिदी भन्नुभएको छ परदेशीजीले। एकदमै सन्चै छु म, हजुरलाई कस्तो छ? म इटहरीबाट भन्नुभएको छ, धन्यवाद छ हजुरलाई पनि। र धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ। लोचन भट्टराईजीले नमन गरेछु भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहेँ। अहिले चाहिँ म तपाईँहरूलाई अवश्य पनि लिनेछु र धेरैजना हामीलाई हेरेर साथ दिइराख्नु भएको छ। नमस्ते गाउँले रवि खड्का रोदनजी भन्नुभएको रहेछ, राजेश कैलीजीले चाहिँ उहाँले रोदनजीलाई भन्नुभएको छ। र धेरैजना आउनुभएको छ र जानकी मन्जरी दिदी पनि आउनुभएको छ, भव्य बसाई भन्नुभएको छ, परदेशीजीले कलमी भन्नुभएको छ। अवश्य पनि म तपाईँहरूलाई लिनेछु। सुशीला श्रेष्ठजीले कलमी म्याम भन्नुभएको छ, म अवश्य पनि तपाईँलाई लिनेछु। कृपया एकैछिन प्रतीक्षा गरिदिनु होला, धेरैजना आउनुभएको छ। सुशीला श्रेष्ठजीलाई यो समय म लिन्छु र त्यस लगत्तै म यहाँहरूलाई बिस्तारै लिने कोसिस गर्नेछु। र सबैजनाले हामीलाई दिनुभएको छ, सबैजनाले हामीलाई हेरेर प्रतिक्रिया पनि दिनुहुन अनुरोध गर्दछु। र धेरैजना आउनुभएको छ, हामीलाई सधैँभरि यसरी नै साथ दिनुहुन पनि अनुरोध गर्दछु। हजुर नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते मिस, नमस्ते, नमस्कार।
हजुर कहाँबाट हुनुहुन्छ हजुर?
म दोलखा जिरीबाट सुशीला श्रेष्ठ है।
हजुर आज हामीलाई के सुनाउन चाहनुहुन्छ, कस्तो छ हजुरलाई?
म हल्का अस्वस्थ छु, यसो कार्यक्रम हेर्दै थिएँ, जोडिन मन लाग्यो, खुसी लाग्यो जोड्नु भयो है। एकदमै म खासै त जान्दिनँ, यसो एउटा गजल भर्खर सिक्दैछु म पनि, एउटा गजल सुनाउँछु नि त है।
हजुर हजुर एकदम एकदम हजुर।
हस् हुन्छ। बालकले केही नलेखेरै कापीको पाना जलायो, बालकले केही नलेखेरै कापीको पाना जलायो, जसरी दुश्मनले आफ्नै देशको सिमाना जलायो। बालकले केही नलेखेरै कापीको पाना जलायो, जसरी दुश्मनले आफ्नै देशको सिमाना जलायो, जसरी दुश्मनले आफ्नै देशको सिमाना जलायो, पुर्खाको चिनो हो भनेर किन सम्झेन मान्छेले, पुर्खाको चिनो हो भनेर किन सम्झेन मान्छेले, पुर्खाको चिनो हो भनेर किन सम्झेन मान्छेले, टाढैबाट नयाँ के देखेको थियो पुराना जलायो। बालकले केही नलेखेरै कापीको पाना जलायो, जसरी दुश्मनले आफ्नै देशको सिमाना जलायो।
उहाँको आवाज अलिकति हजुर।
टाढैबाट नयाँ के देखेको थियो पुराना जलायो। टाढैबाट नयाँ के देखेको थियो पुराना जलायो। बन्दुक बोकेर हिँडेकोले कलम जलाउनु ठिकै हो। बन्दुक बोकेर हिँडेकाले कलम जलाउनु ठिकै हो। बन्दुक बोकेर हिँडेकाले कलम जलाउनु ठिकै हो। आजाद बोकेर हिँडेको थियो मायाको कारखाना जलायो। बालकले केही नलेखेरै कापीको पाना जलायो, जसरी दुश्मनले आफ्नै देशको सिमाना जलायो। आजाद बोकेर हिँडेथ्यो मायाको कारखाना जलायो। गाउँमा हावाहुरीले घर उडाएको खबर ताजै छ। गाउँमा हावाहुरीले घर उडाएको खबर ताजै छ। गाउँमा हावाहुरीले घर उडाएको खबर ताजै छ। हेर्नुहोस् आज सहरको योजनाले छाना जलायो। आजाद बोकेर हिँडेको थियो मायाको कारखाना जलायो। हेर्नुहोस् आज सहरको योजनाले छाना जलायो। एक युवा परदेश छिरेर थोरै धन के कमाएको थियो। एक युवा परदेश छिरेर थोरै धन के कमाएको थियो। एक युवा परदेश छिरेर थोरै धन के कमाएको थियो। आज फर्केर देश आउँदा आफ्नै ठेगाना जलायो। आज फर्केर देश आउँदा आफ्नै ठेगाना जलायो। बालकले केही नलेखेरै कापीको पाना जलायो, जसरी दुश्मनले आफ्नै देशको सिमाना जलायो। धन्यवाद मिस। खासै त जान्दिनँ वाचन गर्न पनि, लेख्न पनि भर्खर भर्खर सिक्दैछु, तैपनि प्रयास गरेँ।
हजुर, एकदमै धेरै धन्यवाद छ, एकदमै राम्रो छ हजुरको वाचन शैली, हजुरको लेखन शैली अझै पनि प्रगति गर्दै जानुहोला। हजुरको स्वास्थ्य लाभको कामना पनि म गर्दछु र आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। कार्यक्रम स्पन्दनमा एकदमै धेरै धन्यवाद छ, हामीलाई सधैँभरि साथ दिनुहोला। र अहिलेलाई हामी छुटिने छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला।
अवश्य पनि विशेष त हजुरलाई कार्यक्रमसम्म जोडेर थोरै वाचन गर्ने अवसर दिनुभयो, हजुरलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु। अवश्य पनि म जहिले पनि हेरिरहेको हुन्छु, एकदम मनपर्छ कार्यक्रम, एकदम रमाइलो लाग्छ। अनि जति पनि साथीहरूले मलाई निहालेर कमेन्ट गरेर साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दै फेरि पनि पर्दा पछाडिबाट निहाल्ने छु भन्दै आजको बसाइबाट छुट्टिन चाहन्छु। हस् त, नमस्ते।
हस्, नमस्ते, शुभरात्रि।
हस्।
सुशीला श्रेष्ठजी आउनु भएको थियो कार्यक्रम स्पन्दनमा, एकदमै मार्मिक र समय सान्दर्भिक आफ्नो साहित्यिक रचना सुनाएर हामीबाट बिदा हुनुभएको छ। एकदमै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यसम्म हेरेर साथ दिनुहुन पनि अनुरोध गर्दछु। तपाईँहरूले हामीलाई साथ दिइराख्नु भएको छ, धन्यवाद छ सबैजनालाई हामीलाई साथ दिनुभएको छ। कतिजनाको कमेन्ट माथि पुगिसकेको छ, स्किप भइसकेको छ, क्षमा चाहन्छु र आउँदा दिनहरूमा फेरि पनि तपाईँहरूको कमेन्ट लिने कोसिस गर्नेछु। युवराज विष्टजीले नमस्ते भन्नुभएको छ, हजुरलाई एकदमै हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु र नमस्ते दी भन्नुभएको छ। हाम्रो विनोद श्रेष्ठजीले हजुरलाई पनि नमस्ते भन्न चाहे। कार्यक्रम स्पन्दनको अन्त्यसम्म हेरेर साथ दिनुहोला। दिनेश कुमारजीले धोका पाए आँसु भन्दा गाग्री फुट्या पानी, एक एक दुःख सबैकनको छ भाग्यमानी भनेर चाहिँ आफ्नो छोटो साहित्यिक रचना पठाउनु भएको छ। धन्यवाद छ हजुरलाई पनि। र कार्यक्रम अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो समयमा उर्मिला पन्तजीलाई लिन्छु र हामीलाई उहाँले निहाल्दै हुनुहुन्छ, सधैँभरि हामीलाई साथ दिनुहुन्छ, उहाँलाई लिनेछु अवश्य पनि, अनि तपाईँहरूलाई पनि लिनेछु। कृपया एकैछिन प्रतीक्षा गरिदिनु होला। र लगभग हामी 10 बजीसम्म रहनेछौँ कार्यक्रम स्पन्दनमा।
नमस्कार।
हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार नानी, धेरै दिनमा आयो हो?
धेरै दिन भन्दा नि मेरो शनिबार हो, अस्ति आउन पाइनँ, त्यो भएर हजुरलाई धेरै लागेको हुनसक्छ, अस्ति आउन पाइनँ म। हजुर
अनि बच्चा ठिक्क छ आफ्नो? नानीको बच्चालाई ठिक छ?
हजुर बच्चालाई ठिकै छ। हजुर हजुर
आफ्नो टेक केयर गर्नु है बच्चाको, आफ्नो कोरोना बढिरहेछ धेरै भन्छन् है।
हजुर हजुर।
अब म के सुनाउँ त नानीलाई?
अब हजुरलाई हजुर
एउटा यो सुनाएको हो कि के हो, म गजल सुनाउँछु है। कहिलेकाहीँ गीतहरू गजलहरू त दोहोऱ्याइ तेह्रै सुन्दा पनि मिठै हुन्छ नि,
हजुर हुन्छ, एकदम एकदमै।
गाउन नजाने पनि है। ल म सुरु गर्छु।
हजुर।
मुहार हेर्छु तिम्रो घुम्टो हटाऊ, मुहार हेर्छु तिम्रो घुम्टो हटाऊ, हृदयको सिंहासनमा अटाऊ।
उहुँ,
मुहार हेर्छु तिम्रो घुम्टो हटाऊ, हृदयको सिंहासनमा अटाऊ। पवनको सुसेलीमा रम्दै झुमौला, पवनको सुसेलीमा रम्दै झुमौला, प्रीतको डोरी भावनामै बटाऊ, प्रीतको डोरी भावनामै बटाऊ, हृदयको सिंहासनमा अटाऊ।
उहुँ, उहुँ,
रात र दिनको लुकमारीसँगै, रात र दिनको लुकमारीसँगै कति कल्पी बस्नु अब दूरी घटाऊ। रात र दिनको लुकमारीसँगै कति कल्पी बस्नु अब दूरी छटाऊ, दूरी घटाउ नै हो।
उहुँ,
कति कल्पी बस्नु अब दूरी घटाऊ, हृदयको सिंहासनमा अटाऊ।
हजुर।
बादल पारीको सुन्दर संसार, बादल पारीको सुन्दर संसार, साथै हेरौँला कालो बादल छटाऊ। बादल पारीको सुन्दर संसार, साथै हेरौँला कालो बादल छटाऊ, हृदयको सिंहासनमा अटाऊ। शीतल शान्त, शीतल शान्त जुनेली चमकले, शीतल शान्त जुनेली चमकले अन्धकारको जालो डाँडा कटाऊ।
उहुँ, उहुँ,
शीतल शान्त जुनेली चमकले अन्धकारको जालो डाँडा कटाऊ, हृदयको सिंहासनमा अटाऊ।
उहुँ।
मुहार हेर्छु तिम्रो घुम्टो हटाऊ, हृदयको सिंहासनमा अटाऊ, हृदयको सिंहासनमा अटाऊ। हस्, धन्यवाद भनी सकियो।
हजुर धन्यवाद छ हजुरलाई एकदमै। हजुरको साहित्यिक रचनाहरू एकदमै मार्मिक हुन्छन्। आज चाहिँ एकदम रमाइलो खालको जस्तो पनि लाग्यो मलाई चाहिँ। त्यो चाहिँ अलिकति थाहा भएन मलाई, एकदम रमाइलो खालको है, रमाइलो खालको भए पनि एकदमै राम्रो थियो। धन्यवाद छ हजुरलाई, कार्यक्रम स्पन्दनमा आइदिनु भयो। अन्त्यमा केही भन्नु छ भने भनिदिनु होला, हामी छुटिनेछौँ आजलाई।
अन्तिममा त मैले चाहिँ खालि एउटा चाहिँ स्पन्दनलाई नै एउटा मुक्तक लेखाएको छु, त्यही भन्छु।
हस्।
स्पन्दनको चौतारीमा, स्पन्दनको चौतारीमा कविताको फुलबारीमा, स्पन्दनको चौतारीमा कविताको फुलबारीमा, सबै मिली गाउँछौँ हामी स्पन्दनको छहारीमा, सबै मिली गाउँछौँ हामी स्पन्दनको छहारीमा। यो छहारीमा हामीले गाउन कविता पढ्न पाउँछौँ। यसकै त्यही बातमा एउटा मुक्तक लेखेको थिएँ। हार्दिक आभार छ बहिनी।
हजुर।
हस् ल, सबैलाई सुस्वास्थ्यको कामना सहित शुभरात्रि भन्छु।
हस्, धन्यवाद। हस् हस्, शुभरात्रि।
टेक केयर है नानु, राम्रोसँग।
हस् हस्। उर्मिला पन्तजी आउनुभएको थियो, सधैँभरि हामीलाई साथ दिनुहुन्छ र एकदमै सबैजनाको ख्याल पनि गर्नुहुन्छ। उहाँको शब्दबाट यो कुराहरू चाहिँ प्रष्ट देखिन्छ। कतिजनालाई थाहा छ होला र उहाँले एकदमै राम्रो साहित्यिक रचना पनि हामी माझ प्रस्तुत गर्नुहुन्छ र धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ। तपाईँहरूको कमेन्टको लागि एकदमै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई म एकदमै बिस्तारै लिनेछु। र सुशीला श्रेष्ठजीले कार्यक्रम भव्य भइरहेको छ भन्नुभएको छ, एकदमै धन्यवाद छ तपाईँलाई, पर्दा पछाडि रहेर साथ दिइराख्नु भएको छ भन्ने विश्वास लिएकी छु। राजेश सानुजीले हेलो हजुर भन्नुभएको छ, नमस्ते हजुरलाई पनि हार्दिक स्वागत छ। गणेश नेपालजीले हाई भन्नुभएको छ, हाई नमस्ते, स्वागत गर्न चाहन्छु। राजु पौडेलजीले पनि नमस्ते भन्नुभएको छ, हार्दिक नमस्कार भन्न चाहे र कार्यक्रम अन्तिम समय साथ दिनु हुन पनि अनुरोध गर्दछु। कल्पना नेपालजीले नमस्कार, म पनि एउटा गजल सुनाउन चाहन्छु भन्नुभएको छ, अवश्य पनि म तपाईँलाई लिनेछु र आफ्नो गजल तयारी अवस्थामा राखिदिनु हुन पनि अनुरोध गर्दछु। र लोचन भट्टराईजीले आज कार्यक्रम छिटो सुरुवात भएको जस्तो छ हो भन्नुभएको छ, होइन, 9 बजे नै हाम्रो कार्यक्रम सुरु हुन्छ, आज पनि 9 बजे नै सुरु भएको हो। बसन्त शाहीजीले नमस्कार है, म जाजरकोटबाट सुन्दै अनि हेर्दैछु, कार्यक्रम राम्रो छ भन्नुभएको छ, एकदमै धेरै धन्यवाद छ बसन्त जीलाई पनि। खेम खनालजीले पनि हार्दिक नमन भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहे। र धेरैजना आउनुभएको छ, धेरैजना, कतिजनाको त मैले कमेन्ट पनि पढ्न भ्याइराखेको छैन। तपाईँहरूको यो साथको लागि आभार प्रकट गर्न चाहन्छु। र यो समय कल्पना नेपालजीलाई लिन्छु, त्यसपछि म खेम खनालजीलाई लिन्छु। एकैछिन प्रतीक्षा गरिदिनु होला। कल्पना नेपालजी रहनु भएको छ, म उहाँलाई लिनेछु यो समय र उहाँले हामीलाई निहाल्दै हुनुहुन्छ। धन्यवाद छ तपाईँको साथको लागि र तपाईँहरूले हामीलाई साथ दिनुभएको छ। तपाईँहरूकै कारण कार्यक्रम स्पन्दन चलिराखेको छ। कार्यक्रम स्पन्दन हेरेर साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र धेरैजनाले हामीलाई हेरिदिनुहुन्छ। कल्पनाजीलाई फोन लागिराखेको छैन र उहाँले रिसिभ नगर्नु भएको हो कि। खेम खनालजीलाई म लिनेछु एकैछिनमा, कृपया स्टिकर नपठाइदिनु होला। अनि तपाईँहरूको स्टिकरले गर्दाखेरि यत्तिकै त धेरै कमेन्टहरू आइराखेको छ, पढ्न पाइराखेको छैन। स्टिकर पठाइदिनु भयो भने चाहिँ झन् हामीलाई गाह्रो हुन्छ है त। यो समय खेम खनालजीलाई लिन्छु र शम्भु गजुरेलजी पनि आउनुभएको छ। म खेम खनालजी पछि शम्भु गजुरेलजीलाई लिनेछु। एकैछिन प्रतीक्षा गरिदिनु होला।
हजुर, हार्दिक नमन, हार्दिक नमन बहिनी।
नमस्ते, स्वागत छ।
हजुर, आभारी रहेँ यो साथको लागि, खुसी लाग्यो। म कविता पनि खोज्दैछु, थोरै भेटिहाल्छु म तुरुन्तै।
हजुर।
कालचक्र। सम्पूर्णमा साहित्यिक अभिवादन। म खेम खनाल, अमेरिकाको ओहायो राज्यको सिन्सिनाटी सहरबाट प्रत्यक्ष आज स्पन्दनको लाइभ कार्यक्रममा जोडिने अवसर प्राप्त गरेको छु। यो साथको लागि बहिनीलाई विशेष आभार व्यक्त गर्दछु र यहाँ जसले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सम्पूर्णलाई सम्झेको छु, सम्पूर्णलाई नमन गर्दछु। र आज एउटा कविता राख्ने कोसिस गरेँ।
हजुर।
गायन त्यति छैन, अलिकति नयाँ नयाँ छन्द छ। यो चित्रलेखा छन्दमा कालचक्र भन्ने शीर्षकको एउटा कविता राखेँ।
हजुर।
काल भन्ने बित्तिकै सबैलाई डर लाग्छ, डराइहाल्नु पर्दैन। काल स्वाभाविक हो, म स्वाभाविक रूपमा लिन्छु। काल आउँछ, जानुपर्ने बेला भएपछि जानुपर्छ, मर्ने बेला भएपछि मर्नुपर्छ। यो ठुलो कुरा होइन, यो संसारको चल्ती हो। तर अब मर्ने भन्दा सबैलाई डर लाग्छ, तर त्यस्तो छैन कवितामा त। अवश्य पनि कविता सुनेर साथ दिनुहुन सम्पूर्णलाई, यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई आभार, यही कामना गर्न चाहेँ। र म कवितातिर लागेँ। यस्तो छ मेरो कविता। उम्दा जाग्ने अबला छ सपना, कालले रोक्छ ठक्क, प्राणीमाथि अधम बनि नगई आउने काल चक्र। प्यारो हाम्रो बदन छ दुरो, व्यर्थ हुन्छन् सदिच्छा, चोला यस्तो अति सकस हुने, गर्नु के नै अपेक्षा। चोला यस्तो अति सकस हुने, गर्नु के नै अपेक्षा। व्यर्थै हाम्रो दिन दिन बहुतै बढ्छ चाह, अचाक्ली लोक्तै आई अधम बनि नगई लान्छ ज्यापै उखेली। बाँच्नै गाह्रो यस भुवनमा कालको त्रासभित्र, हिँड्दा हिँड्दै मलिन मुख गरी छोड्नु पर्ने चरित्र। हिँड्दा हिँड्दै मलिन मुख गरी छोड्नु पर्ने चरित्र। बढ्दै जाने दिन दिन कति हो लोभ यो देहभित्र। बढ्दै जाने दिन दिन कति हो लोभ यो देहभित्र। साथीभाइ धन जन जति हो यो मोहको जाल मात्र। चाहे जस्तो सुख अनि सुविधा पाइँदै पाइँदैन, मान्छे जस्तो चराचरभरि ज्ञान नै आउँदैन। मान्छे जस्तो चराचरभरि ज्ञान नै आउँदैन। खान्छौ हिँड्छौ बल प्रबल पनि छैन हो दैव रोक्ने, जानिउ भन्छन् अझ पनि जगमा को छ हो काल रोक्ने।
खान्छौ हिँड्छौ बल प्रबल बनी छैन हो दैव रोक्ने, जान्यौ भन्छन् अझ पनि जगमा को छ हो काल रोक्ने। जानै पर्ने चलन छ अघिको रोकिँदै रोकिँदैन, हाँस्ने खेल्ने समय जति गए बोल्न नै पाइँदैन। हाँस्ने खेल्ने समय जति गए बोल्न नै पाइँदैन। जन्म्यो आयो विमुख बनि नगई जानु पर्ने सुटुक्क, माया मोह धन जन सब नै छाडिने छन् चटक्क। जीवात्माले अजर अमर भई जन्म नै पाइँदैन, मर्दै जान्छौ खुरु खुरु कति हो फर्क नै पाइँदैन। जीवात्माले अजर अमर भई जन्म नै पाइँदैन, मर्दै जान्छौ खुरु खुरु कति हो फर्कँदै आइँदैन। मर्दै जान्छौ खुरु खुरु कति हो फर्कँदै आइँदैन, फर्कनै पाइँदैन। धन्यवाद।
हस्, एकदमै धेरै धन्यवाद छ। एकदमै वास्तविक जीवनमा आधारित रहेर आफ्नो साहित्यिक रचना हामी बीच सुनाइदिनु भएको छ। अब हामी छुट्ने छौँ, अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला।
हजुर, अवश्य पनि यो जोडिदिनु भयो, विशेष यहाँलाई आभार व्यक्त गर्दछु यो साथ, यो सहयोगको लागि, यो समयको लागि। र यहाँ सम्पूर्ण जसले हेरेर सुनेर साथ दिनुभयो, जसले प्रतिक्रियाहरू दिएर साथ सहयोग पुर्याइरहनु भएको छ, यो प्रतिक्रिया नै मेरो एउटा ऊर्जाको रूपमा लिनेछु र यही साथ यही सहयोग सदा सर्वदा पाइराखौँ, यो अवसर पाइराखौँ, यही कामना गर्दै छुट्छु बहिनी। धन्यवाद।
शुभरात्रि।
हजुर, धन्यवाद।
खेम खनालजी आउनु भएको थियो र हाम्रो नेपालमा चाहिँ शुभरात्रि भइसकेको छ, त्यस कारणले गर्दाखेरि शुभरात्रि भने सायद उहाँको के छ। र धन्यवाद छ सबैजनालाई, धेरैजनाले हामीलाई हेरेर सुनेर साथ दिइराख्नु भएको छ। कतिजनाले हामीलाई अझै पनि निहाल्दै हुनुहुन्छ कार्यक्रम स्पन्दनलाई। यो समय शम्भु गजुरेलजीलाई लिन चाहन्छु र उहाँलाई लिइसकेपछि फेरि म तपाईँहरूलाई लिन्छु।
हजुर नमस्कार।
हजुर नमस्कार, स्वागत छ हजुरलाई कार्यक्रम स्पन्दनमा।
हजुर धेरै धेरै धन्यवाद, जोडिन प्रयास गर्दाखेरि जोडिहाल्न पाइयो। यहाँप्रति हार्दिक आभार सानो समर्पित ज्यूप्रति भन्दै म शम्भु गजुरेल नुवाकोटबाट
हजुर
विलम्ब नगरिकन एउटा इन्द्रवज्रा छन्दको शिव आऊ आऊ शीर्षकको कविता वाचन गर्छु है त।
हजुर एकदम हजुर।
वैशाख ठन्डी पुसमा छ गर्मी, छन् छदम भेसी छलुवा धर्मी। वैशाख ठन्डी पुसमा छ गर्मी, छन् छदम भेसी छलुवा धर्मी। छ्याके हुने भो अब स्वस्थ गाउँ, रक्षार्थ चाँडै शिव आऊ। हावा र पानी नियमी भएन, बेकाबु आगो बसमा रहेन। कैलाशवासी शिव आऊ, गर्मी धराको मधुरो गराउ। छन्मत्त हात्ती खलियान मास्ने, झन्मस्त छावा पतवार भाँच्ने। ब्वाँसाहरूको करमा छ नाउ, हे शम्भु छिट्टै धरणी बचाऊ। जो कोट कालो तनमा लगायो, इन्साफ थुप्रो धनमा चढायो। भण्डार पुग्ने सबहन्त काली, हे रुद्र आई अब नाश जाली। ज्ञानी बिहानी हर साँझ मात्ने, कालो निशामा तरबार भाज्ने।
पाक्दै गयो मानवभित्र गाउ, शैले साएर निको गराउ। पाक्दै गयो मानवभित्र गाउ, शैले साएर निको गराउ, शैले साएर निको गराउ। हस्त धन्यवाद।
हजुर, एकदमै धेरै धन्यवाद छ हजुरलाई कार्यक्रम स्पन्दनमा आएर आफ्नो एकदमै राम्रो साहित्यिक रचना हामी माझ प्रस्तुत गरिदिनु भएको छ। कार्यक्रमबाट हामी छुट्टिनेछौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया आफ्नो दुई शब्दहरू राखिदिनु होला।
सम्पूर्णमा हार्दिक नमन अनि भन्दै सिर्जनाहरू जे जस्ता भए कमी कमजोरीहरूलाई खुट्याउन सक्नेहरूले खुट्याइदिनु होला। यही भन्दै आगामी दिनमा फेरि भेट्ने बाचासहित अहिलेलाई शुभरात्रि भन्छु। हस्त शुभरात्रि।
हस्, शुभरात्रि। शम्भु गजुरेलजी आउनु भएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामी माझ बिदा हुनुभएको छ। धेरै धन्यवाद छ, धेरैजनाले हामीलाई हेरिराख्नु भएको छ। तारादेव शर्माजी अघिदेखि नै रहनु भएको छ, उहाँले खुब आनन्द आइरहेछ गुरुहरूका काव्यहरूले भन्नुभएको छ। धन्यवाद छ तपाईँको यो साथको लागि। सरस्वती तिवारीजीलाई पनि देखिराखेको छु र कार्यक्रमको बारेमा प्रतिक्रिया दिनुभएको छ। तपाईँको यो कमेन्टको लागि एकदमै धेरै धन्यवाद छ। र कुमार थापाजीले पनि कमेन्ट गरिराख्नु भएको छ र धेरैजना हुनुहुन्छ जसले हामीलाई साथ दिइराख्नु भएको छ। तपाईँहरूको साथको लागि धन्यवाद दिन चाहन्छु र धन्यवाद छ। लोचन पाण्डे दाई पनि आउनु भएको छ, एसके खरेन्द्र विशी पनि आउनु भएको छ र म यो समय लोचन पाण्डे दाईलाई लिन्छु। दाई नमस्ते।
नमस्ते बहिनी, साहित्यिक अभिवादन, साहित्यिक अभिवादन बहिनी लगायत सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटहरूमा पुगोथुङ्गाको साहित्यिक नमन सुनिराख्नु भएको छ।
हजुर दाई, सुनिरहेको छु।
म धेरै भूमिका बाँधिनँ बहिनी, एउटा क्वारेन्टाइनमै चाहिँ एउटा गजल चाहिँ मैले कोरेको थिएँ जस्ती बहिनीकै कार्यक्रममा चाहिँ जुटेछ, म चाहिँ सुनाउँछु।
हजुर हजुर।
छैन छँदै छैन जिन्दगी पोहोर जस्तो अहिले पनि, छैन छँदै छैन जिन्दगी पोहोर जस्तो अहिले पनि, चुक्लिएका सपना सफर जस्तै अहिले पनि, छैन छँदै छैन जिन्दगी पोहोर जस्तै अहिले पनि, चुब्लिएका सपना सफर जस्तै अहिले पनि। आङ मर्काएर शीत छर्छन् अनि म बिउजन्छु, आङ मर्काएर शीत छर्छन् अनि म बिउजन्छु, मायालु तिम्रा सम्झना अत्तर जस्तै अहिले पनि, चुक्लिएका सपना सफर जस्तै अहिले पनि। चियानसम्म पुगिसके म, चियानसम्म पुगिसके के नाम कमाउला र, चियानसम्म पुगिसके म के नाम कमाउला र, जिउँदो लास हुँ भए सदर जस्तै अहिले पनि, मायालु तिम्रा सम्झना अत्तर जस्तै अहिले पनि। पढ्न छोडेको इतिहास बनाइदिनेछु तिम्रो प्रेम, पढ्न छोडेको इतिहास बनाइदिनेछु तिम्रो प्रेम, म छ मुटुभरि माया खबर जस्तै अहिले पनि, जिउँदो लास हुँ भए सदर जस्तै अहिले पनि। मेटाउन सकेन मस्तिष्कको चक्र पागलपनले, मेटाउन सकेन मस्तिष्कको चक्र पागलपनले, हिँडिरहेछु म घायल अदर जस्तै अहिले पनि। पढ्न छोडेको इतिहास बनाइदिनेछु तिम्रो प्रेम, पढ्न छोडेको इतिहास बनाइदिनेछु तिम्रो प्रेम, छ मुटुभरि माया खबर जस्तै अहिले पनि। चियानसम्म पुगिसके म के नाम कमाउला र, जिउँदो लास हुँ भए सदर जस्तै अहिले पनि। आङ मर्काएर शीत छर्छन् अनि म बिउजन्छु, मायालु तिम्रा सम्झना अत्तर जस्तै अहिले पनि। छैन छँदै छैन जिन्दगी पोहोर जस्तै अहिले पनि, चुब्लिएका सपना सफर जस्तै अहिले पनि, चुब्लिएका सपना सफर जस्तै अहिले पनि। धन्यवाद बहिनी, बहिनीको एकदमै गरिमामय कार्यक्रममा मलाई जोडिदिनु भएकोमा हार्दिक हार्दिक आभार। चाँडै बहिनीको चाहिँ परीक्षा सिद्धिनेछ, अझै भव्य बसाइहरू बहिनीका भइरहनेछन् भन्दै मेरो गजल सुनेर प्रतिक्रिया दिनुहुने सबै सबैमा हार्दिक आभार व्यक्त गर्दै चाहिँ बहिनीको बाबुलाई सम्झना गर्दै चाहिँ म बाहिर।
हस् दाइ, हस् हस्, नमस्ते, शुभरात्रि। एकदमै धेरै धन्यवाद छ लोचन दाजुलाई। हाम्रो कार्यक्रम स्पन्दनका एउटा खम्बा हुनुहुन्छ, सधैँभरि हामीलाई साथ दिनुहुन्छ, साथ प्रतिक्रिया पनि दिनुहुन्छ। धन्यवाद छ दाइलाई र कार्यक्रम स्पन्दनमा आइदिनु भएको छ। एसके खरेन्द्र विशीजीले नमस्ते दिदी भन्नुभएको छ, नमस्ते हजुरलाई पनि र धन्यवाद छ तपाईँको यो मिठो कमेन्टको लागि। नरबिन साउजीले पनि, नरबिन साउजीलाई पनि देखिराखेको छु र धन्यवाद छ तपाईँलाई पनि, हामीलाई पर्दा पछाडि रहेर सधैँभरि साथ दिइराख्नु भएको हुन्छ र धन्यवाद छ सबैजनालाई। एसके खरेन्द्रजी, हजुरले चाहिँ आफ्नो साहित्यिक रचना सुनाउन आउनु भएको हो कि र म हजुरलाई लिनेछु, कृपया जानकारी गराइदिनु होला। दिपा मग्रान्तीजीले पनि कमेन्ट गर्नुभएको छ, रेशम राज बोगटीजीले पनि कमेन्ट गर्नुभएको छ। धन्यवाद छ तपाईँहरूको यो मिठो कमेन्टको लागि, आभार प्रकट गर्न चाहन्छु। सधैँभरि हामीलाई साथ दिनुहुन्छ, तपाईँको साथको लागि धन्यवाद दिन चाहन्छु। र धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ र धेरैजना आइराख्नु भएको छ। र रेशम राजजी आफ्नो साहित्यिक रचना आफ्नै मुखार बिन्दुबाट सुनाउन चाहनुहुन्छ भने म तपाईँलाई फोन गर्नेछु, कस्तो छ तपाईँको स्थिति, र अवश्य पनि म तपाईँलाई लिनेछु। तपाईँको साथको लागि म आभार प्रकट गर्न चाहन्छु र धन्यवाद छ सबैजनाले मलाई हेरेर प्रतिक्रिया दिनुभएको छ र साथ दिनुभएको छ। तपाईँहरूको साथको लागि एकदमै धन्यवाद दिन्छु। र तयारी छैन दिदी, अर्को दिन सुनाउँछु भन्नुभएको छ। अवश्य पनि खगेन्द्रजी अर्कोचोटि छ, सधैँ हाम्रो कार्यक्रम स्पन्दन आउने गर्छ, तयारी अवस्थामा आइदिनु होला र हाम्रो कार्यक्रम स्पन्दनलाई सेयर गरेर साथ दिनु होला। र मेरो इक्जाम भएको कारणले गर्दाखेरि पनि अलिकति मलाई पनि अलिकति गाह्रो भइराखेको छ। कार्यक्रममा चाहिँ गएको हप्ता आउन सकिनँ र फेरि फेरि आउँदै गर्नेछु र तपाईँहरूसँग यसरी नै भलाकुसारी गर्नेछु। यो तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुहुन्छ भन्ने विश्वास लिएकी छु र तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु। र यो परीक्षा केही त होइन, तर एउटा कस्तो हुँदो रहेछ भने परीक्षा भन्ने बित्तिकै चाहिँ हाम्रो मनमा चाहिँ एकदमै के के नै हो भन्ने हुन्छ, त्यस भएर चाहिँ अलिकति प्रेसर भएको जस्तो भइराखेको छ। धन्यवाद छ। र म व्यस्त छु, म सुनेर साथ दिनेछु मिस भन्नुभएको छ रेशम राज बोगटीजीले। अवश्य पनि मैले तपाईँले जस्तै साहित्यिक रचना वाचन गर्न त नसकुला, किनभने तपाईँले लेख्नु भएको कुन तरिकाले लेख्नु भएको हुन्छ र म उहाँको गजललाई चाहिँ वाचन गर्ने कोसिस गर्नेछु, किनभने गजलहरूमा एकदमै भास्ट वर्डहरू पनि हुन्छ, शब्दहरू हुन्छ र म उहाँको गजल वाचन गर्ने अनुमति चाहन्छु। कति भए खोज आविष्कार आज आफैलाई भार भयो, सृष्टिको सुन्दरता बिगार्ने तिमी मान्छे हुनुको के सार भयो। देशका लागि जुटौँ भन्दा तिमीलाई धेरै बेर सोच्नुपर्छ, देशका लागि जुटौँ भन्दा तिमीलाई धेरै बेर सोच्नुपर्छ, चुरोट जुवा र रक्सीका लागि जो सजिलै तयार भयो। सबैको चित्त स्वयं भगवानले पनि बुझाउन सक्दैनन्, नबुझे चेतनाकै कारण यति धेरै नर संसार संहार भयो। सक्नुहुन्छ सुरक्षित भएर आउनुस् मानव जोगाउन, सक्नुहुन्छ सुरक्षित भएर आउनुस् मानव जोगाउन, न जान्नुहुन्छ न भनेको मान्नुहुन्छ, यो त अहंकार भयो। तपाईँ जाग्नु भएन नराम्रो मान्छे चुनिए वर्ष विपत्ति, तपाईँ जाग्नु भएन नराम्रो मान्छे चुनिए पर्छ विपत्ति। अहिले भन्नुहुन्छ हे संस्कार अति भ्रष्टाचार भयो, ए सरकार अति भ्रष्टाचार भयो। हेर्नु दृष्टिकोणमा फरक पर्छ महोदय को कस्तो छ, हेर्नु दृष्टिकोणमा फरक पर्छ महोदय को कस्तो छ। चिन्नेहरूलाई ओखती हो रसमा नचिन्नेलाई झार भयो। रेशम भन्नुभएको उहाँले रसमा भन्नुभएको छ। अवश्य पनि उहाँको साहित्यिक शब्दहरू कतिचोटि अलिकति बुझ्न गाह्रो हुन्छ। धन्यवाद छ तपाईँको यो मिठो र समय सान्दर्भिक साहित्यिक रचनाको लागि।
रेशम राजजी। र आउँदा दिनहरूमा पनि हामीलाई सधैँभरि साथ दिनुहोला। र कुमार थापाजी हजुरलाई पनि जोड्नेछु, तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। धेरैजनाले हामीलाई साथ दिनुभएको छ, तपाईँहरूको यो साथको लागि धन्यवाद छ। र कुमार थापाजीलाई म लिनेछु, अवश्य पनि उहाँले पनि आफ्नो साहित्यिक रचना सुनाउनै आउनुभएको होला र उहाँलाई लिन सकेन। धन्यवाद छ सबैजनालाई, कार्यक्रम स्पन्दनमा आएर हामीलाई साथ दिनुभएको छ र साथ दिनुभयो, सधैँभरि यसरी नै साथ दिनुहोला। र दिपा मुग्रान्तीजीले मुक्तक पठाउनु भएको छ, न्याय खोज्दै यहाँसम्म त आइयो भन्दैछिन् उनी, न्याय खोज्दै यहाँसम्म त आयो भन्दैछिन् उनी, सडकमा भन्नुभएको होला, सडकमा उत्री अधिकार माग्न पायो भन्दैछिन् उनी, कति हिँड्नु हजुर बिना भोक निन्द्रा सडकमा अधिकार माग्न खाली खुट्टै भए पनि धाइयो भन्दैछन् उनी भनेर एकदमै एकदमै मार्मिक यो शब्दहरू सुन्दाखेरि त्यो धेरैजना अन्यायमा पर्नु भएकोहरू हुनसक्छ र उहाँहरू पढ्दाखेरि को एकदम त्यो भाव उहाँले पठाउनु भएको छ। कार्यक्रम स्पन्दनमा आएर हामीलाई साथ दिनुभयो, तपाईँहरूको साथको लागि आभार प्रकट गर्न चाहन्छु र सधैँभरि हामीलाई साथ दिनुहोला र कार्यक्रम स्पन्दनमा आएर हामीलाई आफ्नो साहित्यिक रचना सुनाइदिनु भएको छ, धन्यवाद छ। र मेरो स्वास्थ्य स्थिति र मेरो परीक्षा सकिने लगायत फेरि पनि मेरो परीक्षाहरू त धेरै नै छन् अझै, किनभने पढ्नुपर्ने कुराहरू गर्नुपर्ने कुराहरू धेरै नै छन्। अवश्य पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने विश्वास लिएकी छु। तपाईँहरूको साथ सहयोगको लागि धन्यवाद दिन चाहन्छु र कार्यक्रम स्पन्दनमा सधैँभरि हामीलाई साथ दिनुहुन्छ भन्ने विश्वासका साथ आज भने कार्यक्रम स्पन्दनबाट म सानो समर्पित बिदा हुने अनुमति चाहन्छु। शुभरात्रि, शुभ पल।